सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक वृत्त, प्रशासन, सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान खिच्यो। अर्कोतिर स्वयं गृहमन्त्री माथि सम्पत्ति, सेयर लगानी र व्यावसायिक दीपक भट्टसँगको सम्बन्धबारे प्रश्न उठे, जसका कारण उनले 26 दिनमै राजीनामा दिनु पर्यो। त्यसपछि सफाई दिएर उनलाई पुनः गृह मन्त्रालयमा फर्काइए पनि उनीमाथिका प्रश्न पूर्ण रूपमा समाप्त भएका छैनन्। गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शिता र नैतिक उत्तरदायित्वका प्रश्नमा भने गृहमन्त्री गुरुङ आफै आलोचनाको पात्र बन्ने गरेका छन्। वार्ता निष्कर्षविहीन भएपछि ठोरी बजारमा गृहमन्त्रीको छड्के। मधेसका मिटर ब्याज पीडितहरू 6 बुँदे माग राखेर काठमाडौँका लागि पैदल यात्रामा निस्केपछि सरकार दबावमा पर्यो। आन्दोलनको पाँचौं दिन गृहमन्त्री गुरुङ आफै पीडितहरूलाई भेट्न सिमरा पुगे। 3 दिनसम्म सिमरामै बसेर फकाउने प्रयास गरे पनि पीडितहरू लिखित प्रतिबद्धता बिना पछि हटेनन्। गृहमन्त्री गुरुङको मौखिक आश्वासनले काम गरेन, छलफल निष्कर्षविहीन भयो। त्यसपछि काठमाडौँ फर्कनु पर्ने गुरुङ एकाएक छड्केर अनुगमन भन्दै अर्कै भूमिकामा देखा परे। पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारमा स्थानीयले दिएको एउटा सूचनाका आधारमा गृहमन्त्री गुरुङ आफै एक्सनमा उत्रिए। सशस्त्र प्रहरीको गणका गणपति एसपी, बीओपीका इन्सपेक्टर र नेपाल प्रहरीको टोली लिएर मन्त्री गुरुङ राति 7:45 बजे ठोरीका दुईवटा होटलमा छापा मार्न पुगे। ठोरी दोहोरी साँझ र रिसोर्ट ठोरी क्याम्प फायर होटलबाट 2 जना होटल सञ्चालक र 7 जना युवती सहित 9 जनालाई नियन्त्रणमा लियो। अचम्मको कुरा त के छ भने गृहमन्त्रीले आफै अघि सरेर होटलमा छापा मार्दा जिल्लाका सुरक्षा प्रमुख भोला दाहाल र एसपी सुदीप पाठकलाई यसबारे पत्तो नै थिएन। छापा मारिसकेपछि मात्रै उनीहरूलाई घटनास्थलमा बोलाइयो। पर्यटकीय क्षेत्र ठोरीमा भारतीय ग्राहकहरू आउने गरेको र पक्राउ परेका युवतीहरू कुनै अनैतिक क्रियाकलापमा रङ्गेहात पक्राउ नपरेका कारण यो पक्राउको कानुनी आधारमाथि नै प्रश्न उठेको छ। सुरक्षा विज्ञहरू मन्त्रीको यो शैलीलाई हवलदारी पाराको संज्ञा दिन्छन्। नयाँ प्रहरी ऐनको निर्माण, नीतिगत सुधार, आन्दोलनमा जलेका प्रहरी भवनहरूको पुनर्निर्माण र जनशक्ति व्यवस्थापन जस्ता गम्भीर मुद्दाहरू गृह मन्त्रालयमा थन्किएका छन्। तर विभागीय मन्त्री नीतिगत तहमा केन्द्रित हुनुको साटो एउटा चौकीको हवलदारले गर्ने अपरेसनमा आफै कुद्नुले गृह प्रशासनको उपहास भएको आरोप लागेको छ। जिल्लामा एसपी तहका अधिकारी मात्र फिल्डमा खटिने परिपाटीमा सिङ्गो मन्त्री नै टोली लिएर होटल चार्नुले सस्तो लोकप्रियताको मोह त देखाउँछ, तर यसले विधिको शासन र सुरक्षा निकायको मनोबलमा भने गम्भीर आघात पुर्याउने पूर्व प्रहरी अधिकारी बताउँछन्।
सबै सूचनामाथि टेकेर गृहमन्त्रीज्यूले नै आफ्नो सक्रियता देखाउने हो भने त प्रहरीले गर्ने के? प्रहरीलाई विश्वासमा लिनुपर्छ, प्रहरीलाई परिचालन गर्नुपर्छ र प्रहरीको आफै पनि काम गर्ने क्षमता छ, त्यसमा कुनै शङ्कै छैन, हैन। प्रहरीलाई तपाईँले हेल्पिङ ह्यान्ड्सको रूपमा पुरै चाहिँ फिल्डमा छोडिदिनु भयो भने नतिजा पनि चाहिँ आउँछ। हेर्नुहोस्, प्रहरीसँग पनि सूचना नहुने कहाँ हो र? प्रहरीलाई पनि सूचना आउँछ, तर अब सबै ठाउँ धेरै सूचनाहरू यदि गृहमन्त्रीज्यूलाई आयो भने उहाँले नै अग्रसरता लिनुभन्दा यो निकायलाई परिचालन गर्नुभयो भने प्रहरीको मनोबल पनि उच्च हुन्छ, हैन। भोलि तपाईँको कुनै अर्को ठाउँमा कुनै विकृति भइरहेको सूचना आयो, के गृहमन्त्रीज्यू आफै त्यहाँ जाने हो र? होइन नि।
गृहमन्त्री गुरुङको यस्तो अनुगमन पहिलो थिएन। यसअघि असार 12 गते पनि गृहमन्त्री गुरुङले पूर्व जानकारी बेगर पर्सा र बाराका सीमा नाकाहरूमा छड्के अनुगमन गरेका थिए। सँगसँगै गृहमन्त्रीले प्रोटोकल बाहिर गएर अनुगमन गरेको भनेर चर्चा भयो। कम्तीमा अनुगमनमा निस्कँदा गृहमन्त्रीले जिल्ला सुरक्षा समितिलाई जानकारी गराउनु पर्ने हुन्छ, तर उनले न प्रहरी प्रमुख न त सिडिओलाई नै जानकारी दिए। मुगुका गणेश नेपालीको उद्धार र उपचारका विषयमा पनि गृहमन्त्रीसँग थुप्रै प्रश्नहरू उठेका छन्। घटनापछि 21 घण्टासम्म प्रभावकारी निर्णय हुन नसकेको भनी गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। गृहमन्त्री भएकै दिनदेखि गृहमन्त्री गुरुङले अनेक स्टन्टहरू गरेको विभिन्न घटनाक्रमहरूले पुष्टि गरेका छन्। चैत 13 गते गृहमन्त्री भएकै दिन प्रहरी नेतृत्वलाई दबाब दिएर ओली लेखकलाई तत्कालै पक्राउ गर्न लगाएका थिए। अहिलेसम्म ओली लेखक पक्राउको औचित्य पुष्टि हुन सकेको छैन। दोस्रो पटक गृह मन्त्रालयमा फर्केपछि आफैले स्टन्ट छाडेर काम गर्ने प्रतिबद्धता जनाए पनि गृहमन्त्री गुरुङको कार्यशैली उस्तै देखिन्छ।